नमस्कार। के तपाईको मुखबाट अनायासै अपशब्दहरू निस्कन्छन्? यी ग्रहका कारणले 5 राशीका व्यक्ति अपशब्द बोलिरहन्छन् र मुखबाट अनायासै अपशब्द निस्किने आदतलाई कसरी हटाउने, आज म यस विषयमा कुरा गर्छु। कहिलेकाहीँ रिस उठेको बेलामा अपशब्द निस्कनु, बोल्नु अलग कुरा हो, तर कति मान्छेहरू त हरेक वाक्य पछि अपशब्द प्रयोग गरिरहेका हुन्छन्। हरेक वाक्यमा अपशब्द प्रयोग गरेर बोल्छन्। बात बातमा अपशब्द बोल्ने, बिना अपशब्द वाक्य नफुट्ने मान्छे हुन्छन् कतिपय। यसको पछाडिको कारण के हो, किन हो, के गर्ने, सबै बताउँछु है। जन्म कुण्डलीको दोस्रो, तेस्रो र आठौं भावले बाणीसँग सम्बन्ध राख्छ। यिन भावमा, यी भावमा, यी कोठामा, यी स्थानमा यदि अशुभ ग्रह आएर बसे भने बाणी दूषित हुन्छ र मान्छेले बात बातमा अपशब्द बोल्न थाल्छ। त्यसो त बाणी दूषित गर्ने सबैभन्दा महत्त्वपूर्ण ग्रह राहु र मङ्गल मानिन्छ। यिनको प्रभावले मान्छेले अन्टसन्ट बोल्न थाल्छ, जे पनि बोल्छ, बोलीमा कन्ट्रोल राख्न सक्दैन, फोहोर शब्दहरू, अपशब्दहरू मुखबाट निस्किराख्छ। यदि नेगेटिभ ग्रहमा शनिको प्रभाव रह्यो भने पनि अपशब्द बोल्ने आदत पर्न जान्छ मान्छेमा। यदि कुण्डलीमा बुध दूषित छ भने व्यक्ति अपशब्द बोल्न थाल्छ। बुध दूषित भएको कुण्डली भएको मान्छे हरेक पटक अपशब्द त बोल्दैन, तर शनि र राहुवाला कुण्डली भएको मान्छे भने एकदम धेरै अपशब्द बोल्न थाल्ने हुन्छ। बाणीबाट धेरै जसो अपशब्दै निस्कने, बोल्दाखेरि अपशब्द आइहाल्ने कि हैन, यस्तो शनि र राहुका कारणले गराउँछ प्राय। यसैले अलग अलग ग्रहको यस्तो प्रभाव हुन्छ कि तपाईको बाणीमा अपशब्द आउन थाल्छ। सामान्यतया अपशब्दको प्रयोग गर्नु राम्रो त होइन। अपशब्द बोल्नाले जिन्दगीमा कस्तो प्रभाव पर्छ त्यो पनि बताउँछु, सुन्नुहोस् है। अपशब्द बोल्नाले तपाईको आर्थिक स्थितिमा सिधा असर पर्छ। पहिलो कुरा, जो व्यक्तिले अपशब्दको प्रयोग बढी गर्छ, जसको मुखबाट अपशब्द निस्किराख्छ, उसको जिन्दगीमा आर्थिक स्थिति खराब हुन जान्छ। किनकि जुन भावबाट धन हेरिन्छ नि, त्यही भावबाट बाणी पनि हेरिन्छ। अघि मैले भनेको थिएँ नि, कुण्डलीको कुन कुन भावबाट बाणी हेरिन्छ। दोस्रो भाव धनसँग सम्बन्ध राख्छ, तेस्रो आठौँ भाव पनि ती कुराहरू जोडिन आउने कुरा भए। जुन भावबाट धन हेरिन्छ नि, उसैबाट बाणी पनि हेरिन्छ। त्यसैले अपशब्द बोल्दा तपाईको आर्थिक स्थितिमा सिधा असर पर्छ। व्यक्तिको जीवनमा धनको मामलामा उतार चढाव भइराख्छ। जो मनुष्यको मुखबाट अपशब्द निस्किराख्छ उसको जीवनमा उतार चढाव बढी हुन्छ, उसको जीवनमा आर्थिक अभाव भइराख्छ, आर्थिक स्थितिमा असर भोगिराख्नुपर्छ उसले जीवनमा। यो कुरा नबिर्सनुहोस्। तपाईले पनि अनायासै तपाईको मुखबाट अपशब्दहरू निस्किराख्छन् भने यो एकदमै ध्यान दिनुपर्ने कुरा, अझ महत्त्वपूर्ण कुरा छन्, सुन्नुहोस्। अपशब्द बोल्ने, बोलिरहने व्यक्तिलाई गला र मुखको समस्या हुने सम्भावना एकदम बढी हुन्छ। जसको मुखबाट अपशब्द निस्किराख्छ नि, त्यस्तो व्यक्तिलाई गला रिलेटेड, मुख रिलेटेड समस्याहरू भोग्नुपर्ने हुन्छ, कुनै न कुनैमा जीवनमा बढी भोग्नुपर्ने हुन्छ। भने लगातारको अपशब्द बोल्ने व्यक्तिको कुण्डलीमा बुध कमजोर हुन थाल्छ, हैन? तपाईको बुध मजबुत छ कुण्डलीमा, तर तपाईको सङ्गतिको कारणले, कुनै पनि कारणले तपाईले, हैन, तपाई धेरै रिसाउन थाल्नुभयो, कुनै पनि कारणले तपाईको मुखबाट अब अपशब्द निस्किराख्न थाल्यो भने तपाईको बुध कमजोर हुन थाल्छ, जसले तपाईको बुद्धिको समस्या बढाएर ल्याउँछ। याद गर्ने स्मरण शक्ति कमजोर हुँदै जान्छ मेरो प्रिय महोदय। त्यसैले बिना कारण अपशब्द बोलिराख्नुहुन्छ भने निश्चित रूपमा तपाईको जीवनमा उतार चढावको सामना गरिराख्नुपर्ने हुन्छ। भनेको तपाईले पतनको सामना गर्नुपर्ने हुन्छ भनेको यो एकदमै महत्त्वपूर्ण कुरा हो, एकदमै ध्यान दिनुपर्ने कुरा हो। यो सामान्य लिने विषय नै होइन। जसले बिना कारण आफ्नो मुखबाट अपशब्द निकालिराख्छ भने निश्चित रूपमा उसको जीवनमा पतन छ, उसले पतन भोग्नुपर्छ, पतनको सामना गर्नुपर्छ।
आज आज भोलि भोलि गर्दा गर्दै निश्चिन्त त्यो मान्छेको पतन हुन्छ जसको मुखबाट अपशब्द निस्किराख्छ। जो ज्यादा अपशब्द बोलिराख्छ नि उसले जीवनमा जानी जानी आपद विपदलाई निम्ता दिइरहेको हुन्छ कि, आफ्ना लागि मुस्किल र कठिनाई बढाइरहेको हुन्छ कि। तपाईँ यदि अरूलाई गाली गर्ने, अपशब्द बोलिराख्ने गर्नुहुन्छ भनेदेखि यसले तपाईँको आर्थिक स्थिति पनि बिगार्छ हैन, तपाईँको हैन पतन पनि निश्चिन्त हुन्छ। त्यसैले यदि तपाईँ आफ्नो जीवनमा धन पैसाको सह रहिराखोस्, धन पैसा रहिरहोस् भन्ने चाहनुहुन्छ भनेदेखि, आर्थिक स्थिति नबिग्रियोस् भन्ने चाहनुहुन्छ भनेदेखि कृपया गाली गर्न, अपशब्द प्रयोग गर्न छोडिदिनुहोस्, घटाउनुहोस्। यस कुरालाई आजैबाट कम गर्दै लैजानुहोस्। आजैबाट। तपाईँको मन शान्त छ कि छैन, तपाईँको मन शान्त छ कि अशान्त छ, तपाईँको बाणी कस्तो छ भन्ने जान्ने त राशि हेरेर हो, तपाईँको कुण्डली हेरेर हो, हैन। राशि अनुसार स्वभावसँग जोडेर ती कुराहरू जान्न सकिन्छ। आउनुहोस्, कुन राशिका व्यक्तिले अपशब्द धेरै बोल्छन् त? मैले भिडियोको उठानमा यो कुरा बोलेको थिएँ। राशिगत रूपले कुन राशिको मान्छे चाहिँ अलि बढी गाली गलौज र अपशब्दमा अगाडि सर्छ त, त्यो बताउँछु है। त्यसो त अरू राशिका व्यक्तिहरू, कुनै पनि राशिको व्यक्ति गाली गलौजमा अपशब्दमा अगाडि सर्न सक्छ, तर विशेष गरी राशिगत रूपले भन्दाखेरि चाहिँ तुला राशि, धनु राशि, मकर राशि, कुम्भ राशि र मीन राशि, यी 5 राशि ध्यान दिएर सुन्नुहोस् है। तुला राशि, धनु राशि, मकर राशि, कुम्भ राशि र मीन राशिका व्यक्तिको बाणी चाँडो दूषित हुन्छ, चाँडो दूषित हुन्छ है। मैले भन्न खोजेको कुरा बुझ्नुहोस् है। यी 5 राशिका व्यक्तिको बाणी चाँडो दूषित हुन्छ। फेरि यस्तो होइन कि यी 5 राशिका व्यक्ति मात्रै जीवनमा दूषित बाणीको प्रयोग गर्छन्, होइन, यो अरू पनि बोल्छन्, तर यो राशिका व्यक्तिको बाणी चाहिँ एकदमै चाँडो दूषित भइहाल्छ, एकदमै चाँडो खराब हुन्छ कि। मूलाङ्कको कुरा गर्नुहुन्छ, अङ्कको कुरा गर्ने भने 1, 4, 7 र 9 मूलाङ्कवाला व्यक्तिको बाणी खराब हुने सम्भावना एकदमै बढी हुन्छ, बाणी दूषित हुने सम्भावना एकदमै प्रबल हुन्छ। त्यस्तै गरेर राहुको प्रभाव यदि चन्द्रमामाथि छ, राहुको प्रभाव यदि सूर्य ग्रहमाथि छ भने यसले पनि बाणी दूषित गरिदिन्छ। र राहु र शनिको सम्बन्ध द्वितीय भावसँग छ अथवा शनिको सम्बन्ध र राहुको सम्बन्ध द्वितीय भावसँग बन्छ, द्वितीय भावका स्वामीसँग बन्छ भने पनि यसले पनि तपाईँको बाणी खराब हुन्छ भन्छ ज्योतिषशास्त्रले। कतिपय ग्रह यस्ता हुन्छन् नि कि केही राशि यस्ता हुन्छन् नि जो तपाईँलाई गलत वा अपशब्द बोल्ने टेन्डेन्सी तपाईँभित्र पैदा गरिदिन्छ। त्यही कारणले तपाईँ अपशब्द प्रयोग गर्न सुरु गर्नुहुन्छ। मान्छेलाई थाहा हुन्छ कि म अपशब्द बोल्छु भन्ने, हैन? जसले अपशब्द बोल्छ त्यो मान्छेलाई थाहा हुन्छ अपशब्द बोल्छु भन्ने, तर आदत परिसकेका हुन्छ कि म यसलाई रोक्छु भनेर उसले रोक्न सक्दैन कि फुस्किहाल्छ, निस्किहाल्छ, प्याच्च प्याच्च बोलिहाल्छ कि फुत्किहाल्छ। अब यो अपशब्द बोल्ने आदत कसरी कम गर्ने त? यसले त हानि, त्यो बोलीको कारण, अपशब्द प्रयोगको कारणले व्यक्तिमा बढ्ने शत्रुताको कुरा अलगै छ, मैले त्यो कुरा गरेकै छैन, हैन? सिधा आफ्नो असर, आफूमाथि पर्ने असरका कुराहरू पनि रहेछन्। यति भनेपछि यसलाई त घटाउनु पर्यो। कसरी घटाउने, कसरी हटाउने, अपशब्द बोल्ने आदत कसरी कम गर्ने? सबैभन्दा महत्त्वपूर्ण कुरा सुन्नुहोस्, यही हो। प्रातःकालमा बिहानै उठेर स्नान आदि गरेर भगवानलाई अर्घ दिने, बिहानै उठेर सूर्यलाई जल चढाउने भनेको। सूर्यलाई जल चढाइसकेपछि बोली बोली गायत्री मन्त्रको जप गर्नुहोस्। तपाईँले सूर्यलाई जल चढाउनु भयो, त्यसपछि तपाईँले सुन्ने गरी, मनमा नै होइन कि सुनिने गरी बोलेरै तपाईँले गायत्री मन्त्र जप्नुहोस्। 9 पटक होला, 27 पटक होला, 108 पटक, 9 बार, 27 बार अथवा 108 बार, कति सक्नुहुन्छ तपाईँले। ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। सूर्यलाई जल चढाइसकेपछि यो मन्त्रको जप 9 बार, 27 बार अथवा 108 बार कति सक्नुहुन्छ तपाईँले रेगुलर रूपमा जप्ने गर्नुहोस् है। बिहान तपाईँले अर्को काम के गर्न सक्नुहुन्छ भने दाँत माझ्नुहुन्छ नि, ब्रस गरिसकेपछि तुलसीको 2वटा पात मुखमा राखेर रस निल्दै त्यसलाई बिस्तारै बिस्तारै गरेर तुलसीको पात दुईवटा पात रेगुलर रूपमा खाने गर्नुहोस् हैन। तर आइतबारको दिन तुलसीको पात नटिप्नुहोला, यो कुरा विचार गर्नुहोला। आफ्नो खानपान हमेसा शुद्ध राख्नुहोस् अर्को कुरा, र भोजनमा चाहिँ दुधबाट बनेको परिकारलाई चाहिँ बढी गर्ने है। भोजनमा चाहिँ दुधबाट बनेको परिकार बढी समावेश गर्ने, माछा मासु लसुन प्याजको सट्टामा दुधबाट बनेको, खास गरी दिनको समयमा दहीको सेवन, रातमा दहीको सेवन नगर्नुहोला, दिनको समयमा बिहान दिउँसो चाहिँ तपाईले दहीको सेवन गरिराख्नुहोस्। र एउटा महत्त्वपूर्ण काम, यदि तपाईले चाहेर पनि तपाईको मुखबाट अपशब्द निस्किरहेको छ, त्यसलाई तपाईले कम गर्न सकिराख्नु भएको छैन भने तपाईले ज्योतिषीको सल्लाहमा एउटा कालो रङको रत्न आउँछ, लेब्राडोराइट भन्छ जसलाई, यो लेब्राडोराइट भन्ने एउटा रत्न हुन्छ, त्यसलाई तपाईले ज्योतिषीको सल्लाहमा धारण गर्नुहोस्। कालो रङको हुन्छ यो हैन, कालो रङ हुन्छ, त्यसमाथि चाहिँ मयुरको प्वाख जस्तो, इन्द्रधनुष जस्तो धार हैन, रेखाहरू भएको टाइपको हुन्छ। यो चाहिँ तपाईले लेब्राडोराइट चाहिँ लकेटमा अथवा औँठीमा, औँलामा तपाईले लगाउन सक्नुहुन्छ। र आफ्नो दैनिकी जीवनमा चाहिँ हरियो रङको प्रयोग बढी गर्ने, यसले पनि तपाईको जुन मुखबाट अपशब्द निस्किन्छ, तपाईको बाणी दूषित हुन्छ हैन, यो दूषित बाणीका लागि यसले राम्रो फाइदा गर्छ र बिस्तारै बिस्तारै गरेर तपाईको बाणीमा जुन सुधार आउँछ। कसैसँग पनि अपशब्दको प्रयोग राम्रो होइन, जुन तपाईलाई पनि थाहा छ, तर मुखबाट अनायासै अपशब्द निस्किन्छ। सुन्नुहोस्, जो व्यक्ति आफ्नो मातापितासँग अपशब्द बोल्छ नि, उसको मामला अरू सबैभन्दा बढी गम्भीर हुन्छ। जसले आफ्ना जन्मदातासँग, जसले आफ्ना मातापितासँग अपशब्दको प्रयोग गर्छ, यो मामला ज्यादा गम्भीर हुन्छ। दुनियाँमा मातापितालाई भगवानको श्रेणी दिएको छ, दुनियाँमा मातापितालाई भगवानको दर्जा दिएको छ। त्यसैले तपाईले आफ्ना मातापिता र गुरुजनलाई बोलेको अपशब्दको दुष्परिणाम तपाईको जीवनमा बहुतै भारी पर्न जान्छ। मातापितालाई अपशब्द बोल्ने व्यक्तिले जीवनमा कहिल्यै पनि उन्नति प्रगति गर्न सक्दैन। मेरो प्रिय महोदय, जीवनमा कुनै न कुनै समस्यामा ऊ कुनै न कुनै फसादमा, कुनै न कुनै कठिनाइमा अल्झिराख्नुपर्छ। उसको जीवन यसरी समस्यामै अल्झेरै व्यतीत हुन्छ। हो, मान्छेको जीवनमा, हरेक मनुष्यको जीवनमा समस्या त आउँछ, तर जो मनुष्यले आफ्ना मातापिताप्रति अपशब्दको प्रयोग गर्छ त्यो व्यक्तिले जीवनभर कुनै न कुनै समस्यासँग जुधिराख्नुपर्छ। तसर्थ अपशब्दको प्रयोग गर्दै नगर्नुहोस् मेरो प्रिय महोदय, मेरो अपिल छ तपाईँलाई है। मनले आएको आफ्नो मित्र, मनले जुन मनले एकदम खाएको हुन्छ नि त, मनले खाएको आफ्नो मित्र दोस्तीसँग कहिलेकाहीँ बोल्ने कुरा अलग होला, जो मान्छेको मुखबाट पनि अपशब्द कुनै न कुनै बेला निस्किरहेको हुन्छ हैन, मनले खाएको एकदमै मित्र घनिष्ठ दोस्तीसँग हुने अलग कुरा हो, तर यो प्रयोग राम्रो होइन। अपशब्द मुखबाट निस्कन्छ भने यसलाई कन्ट्रोल गर्नुपर्छ, तर कन्ट्रोल गर्छु भन्दा भन्दै पनि निस्कन्छ भने के गर्ने त? अब सुन्नुहोस्, म त्यो पनि बताएर बिदा हुन्छु। जब तपाईको मुखबाट अपशब्द निस्कन्छ नि, बोल्दिन भन्दा भन्दै पनि तपाईको मुखबाट दुर्बाच्य निस्किन्छ, अपशब्द निस्कन्छ, दूषित बाणी निस्कन्छ भने ठिक जुन बेला तपाईको मुखबाट दूषित बाणी निस्किन्छ, अपशब्द निस्कन्छ, त्यसै बेला आफूले मनले खाएको होइन, आफूले मान्दै आएका इष्टदेवको नाम लिनुहोस्, जप्नुहोस्, इष्टदेवको नाम जप्नुहोस् हैन। कुरा गर्दै हुनुहुन्थ्यो, कुनै पनि परिस्थितिमा प्याच्च तपाईको मुखबाट अपशब्द निस्क्यो हैन, तपाईको दिमागले थाहा पाइहाल्यो कि हाल्यो कि मैले गलत बोलेँ भन्ने हैन, मेरो मुखबाट अपशब्द निस्क्यो भन्ने तपाईलाई थाहा हुने बित्तिकै तपाईले इष्टदेवको नाम लिनुहोस् हैन, भगवान श्रीरामको होला, कृष्णको होला हैन, कुन भगवानप्रति तपाईको श्रद्धा छ, कुन इष्टदेवलाई तपाईले मान्नुहुन्छ हैन, उनै भगवानको नाम जप्नुहोस्। राम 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 राम, कृष्ण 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 कृष्ण, शिव शिव शिव, विष्णु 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 विष्णु, नमो नारायण, हरे कृष्ण कृष्ण कृष्ण, राधे राधे, कुनै पनि इष्टदेवको तपाईले नाम जप्न सक्नुहुन्छ हैन। यसरी तपाईले आफ्नो मुखबाट गलत बाणी निस्कन साथ तपाईले आफ्ना इष्टदेवको नाम जप गर्नुभयो भने त्यसको दुष्प्रभाव तपाईको जीवनमा पर्न जाँदैन। रिस उठेको बेलामा मेरो मुखबाट अपशब्द ननिस्कियोस् भनेर तपाईले हमेसा ध्यान दिनु पर्यो। एउटा कुरा, ईश्वरको नाम जप गरिराख्नु पर्यो र आफ्नो खानपान सही राख्नु पर्यो, खानपानमा ध्यान दिनु पर्यो हैन, र भगवानको नाम जप्नु पर्यो। तपाईले ध्यान दिनुपर्ने कुरा भगवानसँग, सत्यसँग र सात्विकतासँग जोड्नु पर्यो। आफ्नो जीवनलाई यी कुरामा जोड्नु पर्यो, भगवानसँग जोड्नु पर्यो, सत्यसँग जोड्नु पर्यो, सात्विकतासँग जोडिनु पर्यो। र निश्चिन्त रूपमा यति काम गर्नुभयो भने तपाईको कमजोरी जुन छ त्यो हटेर जान्छ है। अब जाँदा जाँदा एउटा एकदमै महत्त्वपूर्ण कुरा भनेर जान्छु। बुध भनेको बाणीको ग्रह हो। के हो? बुध बाणीको ग्रह हो। बुध मजबुत गर्न सकेको खण्डमा पनि बाणी राम्रो हुन्छ।
बाणी मिठो हुन्छ, बाणीमा दुर्वाच्य आउँदैन। बुध मजबुत गर्नका लागि तपाईले के गर्ने त भन्दाखेरि ज्योतिषीको सल्लाहमा एउटा पन्ना धारण गर्नुभयो हुन्छ। ज्योतिषीलाई आफ्नो कुण्डली देखाएर जन्ममिति, जन्म समय र जन्मस्थानका आधारमा यसो कुण्डली हेर्न लगाएर तपाईले आफूले पन्ना धारण गर्नुहुन्छ कि हुँदैन, हैन, बुधको स्थिति के छ यसो हेरेर हैन पन्ना धारण गर्नुहोस्। र पन्ना धारणको अलावा सूर्यलाई नियमित रूपमा जल चढाउने, भोजनमा तेल मसला घटाउने, हैन, आफूले नियमित खाने भोजनमा चाहिँ तेल र मसलाहरू घटाउने र घरको भोजन मात्रै ग्रहण गर्ने। किनभने घर बाहिरको भोजनले तपाईको सोच र दिमागलाई प्रभावित पार्छ। त्यसैले आफ्नो घरको भोजन, हैन, सात्विक भोजन, नुन मसला कम गरेको भोजन ग्रहण गर्दै ल्याउनुस्। जुन खराब आदत तपाईमा छ, जुन अपशब्द प्रयोग गर्ने आदत तपाईमा छ, त्यो बिस्तारै कम भएर जान्छ। लौ त प्रिय महोदय, आजलाई यति गरेँ मैले। आजको भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै रहनुहोला। महत्त्वपूर्ण साथ र समय यो भिडियोका लागि छुट्याइदिनु भएकोमा तपाईप्रति हार्दिक आभार व्यक्त गर्दै अहिले भने ओझेलिने अनुमति माग्छु। जय होस्।